हेलो एभ्रिवान, वेब टेक्नोलोजीमा हामीसँग नेक्स्ट टपिक छ अर्डर लिस्ट भनेर HTML मा। अब लिस्ट हाम्रो टु टाइप्सको हुन्छ, अर्डर लिस्ट र अनअर्डर लिस्ट भनेर। भनेको हामीले जसरी लिस्ट गर्दाखेरि 1 2 3 4 अथवा ABCD III Romanized फर्ममा यस्तो डिफ्रेन्ट वेमा अर्डर गर्छौँ भने त्यो भनेको अर्डर लिस्ट हुन्छ। र हामीले जुन ड्यासहरू अथवा अरू हाम्रो वर्डहरूमा काम गर्दा पनि हामी ड्यास सिम्बल हुन्छ, बुलेट्सहरू हुन्छ, अरू त्यहाँ कति सिम्बलहरू हुन्छ, त्यसको थ्रुबाट हामी लिस्टिङ गरिरहेको हुन्छौँ। केही लिस्ट गर्नु पर्यो भने, केही लेख्नु पर्यो भने लाइक क्यारेक्टरिस्टिक्सहरू लेख्न खोज्छौँ हामीले, अथवा हामी एडभान्टेज डिसएडभान्टेजहरू लेख्न खोज्छौँ। त्यस्तो सिनारीमा हामीले अनअर्डर लिस्ट युज गर्न सकिन्छ नर्मल्ली, किनकि त्यो सिनारीमा एउटा रेगुलर लिस्ट वाइज हुनुपर्छ भन्ने हुँदैन। खास हामी लेख्न त 1 2 3 4 भनेर पनि लेखिरहेको हुन्छौँ, फरक त पर्दैन। तर मेन भनेको हामी केही अल्गोरिदमहरू अथवा त्यस्तो स्टेप वाइज नै हुनुपर्ने सिनारियो छ भने त त्यो बेलामा त अभियसली हामीले अर्डर लिस्ट नै युज गर्नुपर्ने हुन्छ। अब अर्डरमा भए पनि हुने नभए पनि हुने सिनारीमा हामीले 1 2 लेखे पनि बुलेट युज गरे पनि त्यो खासै फरक पर्ने भएन। तर केही स्टेपहरू अल्गोरिदमहरू त्यस्तो केही लेख्दैछौँ हामी भने चाहिँ त्यो सिनारीमा हामीलाई अर्डर लिस्ट नै युज गर्नुपर्ने हुन्छ। So in HTML order list अथवा OL हुन्छ अर्डर लिस्टको लागि tag. This is use to create an order list where each item is number अथवा order using specified numbering style. त्यो नम्बरिङ रोमनाइज पनि हुन सक्यो, अल्फाबेटिकल पनि हुन सक्यो। अब यसको लागि हामीसँग ट्याग के छ भन्यौँ, OL छ भन्यौँ। सो अब हामी यसको इक्जाम्पल नै स्टार्ट गरेर हेरौँ। हामीले अर्डर लिस्ट, कुनै लिस्ट अर्डर गर्दैछौँ भने, अर्डर वेमा राख्दैछौँ भने फर्स्टमा हामीले OL लेख्नु पर्यो, अथवा हाम्रो सर्टकट आइडिया के छ हामीसँग, OL यसरी लेख्यौँ, इन्टर हानिदियौँ, both opening and closing tag आयो हामीलाई। OL भित्र हामीले के हाम्रो लिस्टहरू मेन्सन गर्नको लागि हामीसँग अर्को ट्याग हुन्छ LI भन्ने। अब यो भित्र मेरो के हुने भयो, सपोज मैले के लिस्ट गर्दैछु, फर इक्जाम्पल म यहाँ फर्स्टमा टाइटल लेख्छु। अब मैले टाइटल लेखेँ algorithm to make a tea भनेर। Then मसँग के हुन्छ, मल्टिपल स्टेपहरू हुन्छ यसको लागि। स्टेप, अब यही मैले के गरिदिन्छु, कपी पेस्ट गरिदिन्छु। मैले यहाँ सर्टकट कीहरू युज गरेँ किनकि हामीले अब भिएस कोडमा एकदमै धेरै सर्टकट कीहरू हुन्छ। मैले टिप्स एन्ड ट्रिक्समा एड गर्दै गइरहेको छु यो टिप्सहरू पनि। यसको थ्रुबाट यहाँहरूले यदि यहाँ भन्दा मैले भनिरहेको त हुन्छु तर क्याप्चर गर्न गाह्रो भयो भने त्यहाँ अगेन हेरेर बुझ्न सक्नुहुन्छ। यसको लागि alt shift and down arrow press गर्यो भने यो डुप्लिकेट हुँदै जान्छ। अब केही होला स्टेटमेन्टहरू, स्टेप 2मा हुने स्टेटमेन्ट लेख्ने, स्टेप 3मा हुने स्टेटमेन्ट लेख्ने, स्टेप 4मा हुने स्टेटमेन्ट लेख्ने, यसरी हामीसँग त्यसको लागि चाहिने अल्गोरिदमको स्टेप जति हुन्छ त्यो स्टेपहरू मेन्सन गर्न सकिन्छ। सेभ गर्छु, रिफ्रेस गर्छु, 1 2 3 4 5 भनेर लिस्ट भयो। भनेको हामीले OL लेख्यौँ भने हाम्रो डिफल्ट टाइप भनेको के हुन्छ, 1 2 3 4 हुन्छ। अदरवाइज हामीसँग टाइपहरू यहाँ कसरी डिफाइन गर्न भनेको छ हाम्रो सिलेबसले, either 1 2 3 4 5 III Romanize form, capital alphabetical form र स्मल अल्फाबेटिकल फर्ममा पनि छ हामीसँग। अब हाम्रो बाई डिफल्ट त 1 2 3 4 हुने रहेछ, अथवा यसलाई हामीले टाइप भनेर एट्रिब्युट दिएर 1 भन्यौँ भने पनि यो हुने सेम नै हो। सो 1 2 3 4 को सिनारियो यो नम्बर बेसमा अर्डर गर्दैछौँ हामी भने त्यो सिनारीमा 1 2 3 4 भनेर डिफाइन गरिराख्नु पर्दैन, टाइप मेन्सन गरिरहनु पर्दैन। तर यदि हामीले अरू डिफ्रेन्ट वेमा अर्डर गर्ने हो भने, सपोज म रोमनाइज फर्ममा अर्डर गर्ने हो भने आई भनेर मेन्सन गर्छु। अब यसरी अप्सन देखाइहाल्छ, एउटा आई भन्ने अप्सन हुँदो रहेछ, अर्को आई भन्ने पनि हुँदो रहेछ, क्यापिटलमा अथवा रोमनाइजमा पनि स्मल फर्ममा, अप्पर केस अथवा लोवर केसको फर्ममा पनि हामीले मेन्सन गर्न सकियो। तर हामीलाई अब सिलेबसमा क्यापिटल मात्रै जुन अप्पर केस मात्रै मेन्सन गरेको छ त्यसमै राखेर हेऱ्यौँ भने यसले अप्पर केसवाला फर्ममा दिने भयो। अब यही कुरालाई म कपी पेस्ट नै गरिदिन्छु अघिको चाहिँ डुप्लिकेट। मैले एकचोटि 1 वाला फर्ममा, एकचोटि ए वाला, एकचोटि आईवाला फर्ममा एन्ड एनदर स्मलवाला अल्फाबेटिकल भनेको छु, त्यसमा सब सेभ गरेँ, रिलोड गरेँ, मसँग यो 1 2 3 4 नम्बर बेसमा आयो, अप्पर केस अल्फाबेटिकल लेटरमा आयो, then गएर रोमनाइज्ड फर्ममा, then lower case अल्फाबेटको लोवर केस फर्ममा आयो। सो यसरी हामीले लिस्टलाई अर्डर गर्न सकियो, हामी जुन वेमा अर्डर गर्न चाहन्छौँ त्यही बेसमा। Then अर्को हामीलाई सिलेबसले के भनेको छ, हामीले अब यसको बारेमा बुझ्यौँ, एलआई भन्ने पनि हामीले युज गऱ्यौँ। अब अर्को भिएस कोडको फाइदा के छ, भिजुअल स्टुडियो कोड हामीले यस्तो मोडर्न टेक्स्ट एडिटर युज गर्नुको एउटा बेनिफिट के छ भने हजुरहरूलाई यसको डेफिनेसन ट्यागहरूको इक्जाम ओरिएन्टेड भएर लेख्न चाहनुहुन्छ मजाले भने त्यो एभ्री ट्यागमा यहाँ माथि होभर गर्ने के, आफ्नो माउस लाने अनि त्यो माथि होभर गर्ने। Head element represents a collection of metadata for document भन्यो टाइटलको सिनारीमा। अब ओएल भन्नेमा गएँ म, the OL element represents a list of items where the items have been intentionally order. हामीले कुनै एउटा मिनिङमा एउटा कुनै वेले गर्दा एउटा इन्टेन्सनले नै हामी त्यसलाई स्टेप वाइज नै राख्न चाहन्छौँ भने त्यो सिनारीमा हामी अर्डर लिस्ट युज गर्छौँ। सो हामीले अब अर्डर चेन्ज गऱ्यौँ भने त्यसले मिनिङ नै चेन्ज गर्न सक्छ भने त्यस्तो सिनारीमा सपोज अब हामी वर्ड अफिस चलाउन सिकाइरहेको हुन्छौँ अथवा एक्सेल पावर पोइन्टहरू चलाउन सिकाइरहेको हुन्छौँ, कुनै एउटा टास्क गर्नको लागि के हुन्छ, एउटा स्टेप वाइज हुन्छ। फर्स्टमा त्यो ओपन गर्ने, then गएर त्यो भित्रको टास्कहरू गर्ने, क्लोज गर्ने भनेर यिनमा अप्सन हुन्छ। अब त्यो लास्टको इन्डलाई नै फर्स्टमा ल्याइदियो भने त के हुने भयो, त्यसको त त्यो मिनिङफुल हुने भएन, मिनिङ नै चेन्ज हुने भयो नि। सो त्यस्तो सिनारियो जहाँ हामीले स्टेप वाइज नै दिँदा त्यो फ्रुटफुल हुन्छ, इफेक्टिभ हुन्छ, त्यो सिनारीमा नै ओएल युज गरिन्छ नर्मल्ली। Then अब एलआईको डेफिनेसन हेर्न मन लाग्यो भने पनि यसरी त्यो ट्यागको माथि जाने, होभर गरेर हेर्नुभयो भने अनि त्यहीँबाट डेफिनेसन आफ्नो नोटमा नोट डाउन गर्न पनि सक्नुहुन्छ। एभ्री ट्यागहरू हामीले जति पनि युज गऱ्यौँ नि त्यो सबै ट्यागहरूको सिनारीमा त्यो गर्दा के हुन्छ, इजी हुन्छ। अब यसरी एट्रिब्युटको बारेमा पनि यसले मेन्सन गरिदिएको हुन्छ कि ओएल भन्यौँ, टाइप भन्यौँ। अब टाइपको बारेमा लेख्नु पऱ्यो भने एले के इन्डिकेट गर्यो, लोवर केस लेटर, क्यापिटल एले अप्पर केस लेटर, आईले lower case Roman numerals, capital I जुन छ upper case Roman numerals, and 1 भनेको नम्बर हो जुन चाहिँ बाई डिफल्ट सेट हुन्छ। And the type is used for the entire list unless a different type attribute is used within a enclosed li element भन्यो भनेको। अब यहाँ मैले जुन अगाडि नै मेन्सन गरिरहेको हुन्थेँ नि जुन टर्महरू, this attribute was deprecated in HTML4 but reintroduced in HTML5। यो जुन टाइप छ यो टाइप हामीले हिजो अस्ति युज गर्दा कति रेड कलरमा आएको थियो, अहिले डेप्रिकेटेड भएको भएर। तर यो पनि के रहेछ, योभन्दा प्रिभियस भर्जन जुन छ HTML4 version जुन छ त्यसमा डेप्रिकेटेड भएको थियो, तर HTML5 मा के गर्यो, सायद त्यसको निड भयो होला, त्यही भएर फेरि के गर्यो, रिइन्ट्रोड्युस गर्यो। सो योबाट हामीले यसको मिनिङहरू पनि बुझ्यौँ। Then अब हामीलाई के छ, स्टार्ट र भ्यालु भन्ने दिएको छ। अब यसरी हामीले टाइप भनेर डिफाइन त गरेँ मैले, तर यो टाइप मैले यहाँ 1बाट आएको छ नि, यो स्टार्ट नै मलाई 5बाट गर्न मन लाग्यो कि सपोज 5बाट स्टार्ट भयो नि, यो कस्तो सिनारीमा युज हुन सक्छ भने सपोज मैले फर्स्टमा केही लेख्छु यसरी टाइटल, अनि त्यसको स्टेपहरू लेख्छु, then again केही मलाई नोट्स चाहियो, सपोज बिचमा केही नोट्स चाहियो, then फेरि फर्दर मलाई के गर्नु पऱ्यो, यो बिचमा मलाई केही नोट भनेर दिनु पऱ्यो सपोज होइन, लिस्टकै बिचमा मलाई केही नोट्स दिनु पऱ्यो, then मलाई फेरि फर्दर त्यही लिस्टलाई कन्टिन्यू गर्नु पऱ्यो त्योभन्दा तल भने त्यो सिनारीमा के हुन्छ, then फर्स्टमा मसँग कति थियो 1 2 3 4 चारवटासँग मात्रै राखेँ। यसरी यो मेरो एउटै लिस्ट हो, यही एउटै अल्गोरिदमकै स्टेप हो यो यहाँसँग सबै, तर बिचमा मलाई केही नोट चाहिएर चाहिँ मैले केही एड गर्नु परेको थियो एक्स्ट्रा भने त्यो सिनारीमा यसरी त्यो अर्को लाइनमा पनि त्यही कन्टिन्यू गर्न मन छ भने अथवा गर्नुपर्ने सिनारियो आयो भने यसरी हामीले स्टार्ट भन्ने युज गर्ने चाहिँ बढी इफेक्टिभ त्यो सिनारीमा हुन्छ। हामीले गर्न त अब ऱ्यान्डमली यसै अहिले सिक्ने बेलामा एड गरेर हेर्न पनि मिल्यो, तर त्यसको युजफुल सिनारियो भनेको त्यो हो। अब यो स्टार्ट जुन छ मैले यो अरू टाइपमा पनि युज गर्न सक्छु, तर अरू टाइपमा भए पनि यसले न्युमेरिकल मात्रै भ्यालु लिन्छ। मैले सपोज अब यो एबाट स्टार्ट हुने खालको हाम्रो लिस्ट छ भनेर यहाँ सी लेखेँ भने केही पनि इफेक्ट देखिँदैन, यहाँ एबाट नै देखाउँछ। तर मैले 3 लेखेँ भने एबिसी 3मा त हाम्रो सी हुन्छ नि। सो मैले यसलाई रिलोड गरेँ भने हाम्रो सीबाट स्टार्ट हुन्छ। त्यस्तै आईको सिनारीमा पनि अब मैले स्टार्ट गर्दा 3 भनेर सेभ गरेँ भने यो हाम्रो ट्रिपल आईबाट स्टार्ट हुने भयो। भनेको यो स्टार्ट भन्ने टर्मले के गर्छ, न्युमेरिकल भ्यालु लिन्छ। अब फेरि स्टार्टको पनि आफूलाई डेफिनेसन पोइन्ट आउट गर्नु मन लाग्यो भने यो माथि ओभर गर्ने अनि त्यो स्टार्ट एट्रिब्युट जुन छ त्यसको डेफिनेसन नोट डाउन गर्ने। Then another हामीलाई के छ, भ्यालु। अब भ्यालु भनेको चाहिँ हामीले सपोज मैले यो स्टार्ट मेरो 5बाट थियो, तर मैले यो लिस्टको भ्यालु मलाई डिफ्रेन्ट दिन मन लाग्यो। अहिले यो स्टेप मात्रै भनेको भ्यालु 8 छ, यो 8मा मैले भ्यालु डिफ्रेन्ट सेट गरिदिन मन लाग्यो। अब यो यसमा मैले डिफ्रेन्ट भ्यालु सेट गरिदिएँ, यसमा त्यो भ्यालु सेट हुने भयो र योभन्दा तल अपकमिङ जुन हुन्छ त्यो अपकमिङमा फेरि यो सेट गरेको भ्यालुबाटै फर्दर काउन्ट हुँदै जान्छ। भनेको अब यसको मिनिङ पनि हामीले यसरी, यसले हामीले करेन्ट लिस्ट कुनै छ त्यो लिस्टलाई मात्रै भ्यालु सेपरेटली दिन सकियो। एन्ड यो डेफिनेसनमै यहाँ पोइन्ट आउट छ कि हेर्न सक्नुहुन्छ, list items that follow this one continue numbering from the value set. भनेको योभन्दा पछाडिको जति पनि आउँछ नि लिस्टको कन्टेन्टहरू, त्यसले के गर्छ, योभन्दा फर्दर नम्बरमा कन्टिन्यू हुन्छ। भनेको मैले यहाँ यसरी 11 दिएँ भने अब 11 12 त यो 13 14 15 हुँदै जान्छ। यो 11 12 भनेको योभन्दा पछाडि आउने सबै यो डिफाइन गरेको भ्यालु बेसमा भएर काउन्ट हुन्छ अथवा लिस्ट हुन्छ। सो यसरी हामीले के बुझ्यौँ, हाम्रो अर्डर लिस्ट भनेको के हो, यसले कसरी काम गर्छ। र अब डेफिनेसनको सिनारीमा मैले हजुरहरूलाई यसरी नै डाइरेक्ट ट्याग अथवा एट्रिब्युटमा नै होभर गरेर त्यसको डेफिनेसनको मिनिङ सो गर्छु। त्यो भनेको एकदम बेस्ट डेफिनेसन पनि हुन्छ यसमा मेन्सन गरेको, र आफूलाई नोट डाउन गर्न पनि हजुरहरूले आफै प्र्याक्टिस गर्दाखेरि नोट डाउन नै गर्न सक्नुहुन्छ, अथवा मैले यसरी सो गर्दा नै त्यो नोट डाउन गर्न पनि सक्नुहुन्छ। So thank you for watching this video. If there is any confusion, then please comment down below.